हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपालज्यूबाट उहाँलाई झन्डा ओढाउँदै बधाई तथा शुभकामना।
र अब दिनेशजीको मात्रै होइन, यो भित्तोको पनि रेकर्ड रहने भयो। अब ऋषि धमलाजीले अलि दिनपछि भन्नुहुन्छ यो भित्तो छ नि गिनिज बुकमा नाम लेखियो भित्तोमा।
वन्दना नेपालीले 126 घण्टा लगातार झन्डै 4 दिनसम्म नाचेर अलिकता पनि आराम नगरिकन विश्व रेकर्ड कायम गरी। दिनेस सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ।
अनलाइनका साथीहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ।
Come on, come on. Yes, one more.
30 सेकेन्डभित्र 11 पल्ट उहाँले ननस्टप नेपालज्यूबाट उहाँलाई झन्डा ओढाउँदै बधाई तथा शुभकामनाको अहिलेको लागि राष्ट्रिय झन्डाबाट दिनेशजीलाई पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सम्मान अभिव्यक्त गरिसक्नु भएको छ। र यो नेपालको शानको कुरा हो, गौरवको कुरा हो। एउटा साहसिक युवा खोटाङको हलेसीमा जन्मिएर नेपालकै गौरव गाथाका लागि काम गर्ने यी व्यक्तिप्रति सम्पूर्ण नेपालीको उच्च सम्मान छ। र यति बेला चर्चित हाँस्य कलाकार जितु नेपालज्यूले पनि खादा लगाएर दिनेशजीलाई सम्मान व्यक्त गर्नुभएको छ। त्यसै गरी डिआरएमका म्यानेजिङ डिरेक्टर हाम्रो रजनी श्रेष्ठज्यूले पनि यति बेला उहाँलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद।
श्यामलजी नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता आदरणीय माधव कुमार नेपालज्यू, सम्पूर्ण आदरणीय अतिथिज्यू, उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू र आज यो रेकर्ड राख्नका लागि जुन कार्यक्रम भयो, रेकर्ड राख्नको लागि जुन अहिले भर्खरै हामीले हेऱ्यौँ दिनेश भाइ, धेरै धेरै बधाई दिन चाहन्छु। यो रेकर्ड पक्कै पनि बस्यो होला, बस्छ होला, अब यसको प्रोसेस होला। र मैले जिन्दगीमा आजसम्म यो गिनिज बुकमा नाम कसरी लेखिन्छ मलाई थाहा छैन, लेखियो अरे भन्ने सुन्थेँ र आज चाहिँ ल नि त हेर्न जाउँ कसरी लेखिँदो रहेछ भनेर म त कापी कलम लिएर एकदम ठुलो ठेलीमा हेरेर नाम लेख्ने होला भन्ने ठानेको थिएँ, त्यस्तो होइन रहेछ। भित्ता भित्तामा अलिअलि म पनि हिँडेँ सानोमा, के गर्नु त्यतिखेर त्यत्तिकै हिँड्यो। र अब दिनेशजीको मात्रै होइन, यो भित्तोको पनि रेकर्ड रहने भयो। अब ऋषि धमलाजीले अलि दिनपछि भन्नुहुन्छ यो भित्तो छ नि भन्नुभयो। आज उहाँ चाहिँ आउनु भएको छैन, उपस्थित हुनुभएको छैन। रिपोर्टर्स क्लब अब सबैलाई थाहा छँदैछ। म सबैलाई बधाई दिन चाहन्छु, खालि दिनेशजीलाई भन्दा पनि, किनभने यो देशको झन्डा उडाउनु भएको छ पूर्व प्रधानमन्त्रीज्यूले। र यो अब यस्ता रेकर्ड राख्नु, यस्तो वर्ल्डमा चाहिँ आफ्नो चाहिँ रेकर्ड बनाउनु भनेको एउटा हामी सबैको लागि गौरवको कुरा हो। दिनेश भाइले मलाई 2 दिन अगाडिदेखि फोन गरेर दाइ जसरी नै आइदिनु न हजुर पनि भन्नुभयो। मलाई खुसी पनि लाग्यो, मलाई यत्रो शुभ कार्यमा सम्झिनुभयो, यति ठुलो कार्यमा, र मलाई अतिथि बनाउनु भयो, thank you भन्न चाहन्छु। र आगामी दिन पनि यसै गरी रेकर्ड राख्दै अगाडि बढोस्। दिनेशको आमालाई पनि धेरै धेरै बधाई, सबै परिवारलाई बधाई दिन चाहन्छु। यस्तै व्यक्तिहरूले हाम्रो नेपाललाई संसारभर चिनाउने काम गर्नुभएको छ। हामीले पनि आफ्नो कलाकारिता अगाडि बढाइरहेका छौँ, जस अन्तर्गत पछिल्लो समय मुन्द्रेको कमेडी क्लब यहाँहरू समक्ष प्रस्तुत गरेको छु। अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, प्रतिक्रियाहरू धेरै आउँछन्। आजभोलि त हामी मान्छेहरूलाई हाम्रोभन्दा पनि अरूको बढी चासो हुन्छ। उहाँहरूको श्रीमान दुब्लाउँदै गएको मतलब हुँदैन, अर्कोले फोटो राख्यो भने ओहो कति स्लिम हुनुभएको हजुर त भन्ने कमेन्ट आउँछ। घरका मान्छे बिरामी भएको मतलब छैन, अरूले टाउको दियो भने राख्नु ओहो गेट will सुन ख्याल गर्नु होला भन्ने आउँछ। घरको मान्छे कहीँ गयो मतलब हुँदैन, अरू मान्छे कहीँ पोखरा जाँदा शुभयात्रा भनेर लेखेको हुन्छ। हामी अहिले हाम्रोभन्दा अरूको बढी चाह गर्न थालेका छौँ। त्यस कारणले अब कति प्रतिशत राम्रो गर्न सक्यो त्यति मात्रै हो, 100% कसैले पनि राम्रो गर्न सकिँदैन। अहिलेको हावै त्यस्तो छ, बेलै त्यस्तो छ, अहिले सबै कुरा त्यस्तो छ। तर नराम्रो नगरौँ, सबैले राम्रो गर्ने प्रयास गरौँ हर क्षेत्रबाट। र म चाहिँ के भन्छु भने अगाडि आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरू कलाकार हुन सक्नुहुन्न, म पत्रकार हुन सक्दिनँ, एउटा गायक कमेडियन हुन सक्दैन, कमेडी गायक हुन सक्दैन, नेता अभिनेता हुन नसक्ला अथवा अभिनेता नेता हुन नसक्ला। त्यसैले सबैले आफ्नो एउटा पेसा इमान्दारीका साथ सँगाल्यो भने, सम्हाल्यो र अगाडि बढ्यो भने त्यो पनि एउटा देशप्रतिको एउटा इमान्दारिता रहन्छ। हामी पनि यही देशमा रहेर यो देशको उन्नति, प्रगति, भलो, शुभ र विशेष गरी अझ म हाँस्य क्षेत्रमा भएको हुनाले, एउटा हाँस्य कलाकार भएको नाताले त मेरो त यो देशमा दुःख पीडा भयो, देशमा विकास भएन भने त मेरो आफ्नै पेसा धाराशायी हुन्छ। किनकि मान्छे खुसी नै हुँदैन, मैले कसरी हँसाउनु? जब मान्छे प्रसन्न हुन्छ, खुसी हुन्छ, एउटा शब्द बोल्दै खेटेर हाँस्छ। तर आजभोलि मान्छे कति ठाउँमा हाँस्दै हाँस्दैन, तर तरका हुन्छन्। अहिले झन्डै नि मान्छे हँसाउनै गाह्रो, ए यस्ता कुरा हाँसिन्छ चारछन् झारछन्, अलिक ठिकै गएर मतलबै छैन। अझ पैसा नतिरिकन फेरिमा छिरेका त बोल्न बोल्न उसलाई केही टेन्सनै छैन। त्यस कारणले धेरै मान्छेमा म देख्छु आजभोलि पीडा छ, टेन्सन छ, तनाव छ, दुःख छ, दर्द छ, कहिले खुसी हुन चाहँदैन। मैले भने ए बाबा, मैले कार्यक्रम गर्दा मेरो कार्यक्रममा जबरजस्ती हाँसिदिनु पर्दैन, तर तपाईँ हाँस्नलाई जित्नु नेपाल चाहिँदैन। तपाईँ सधैँ हाँस्न सक्नुहुन्छ, कुनै पनि कुरामा मुस्कुराउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। कर्मचारीमा समेत, ट्राफिक प्रहरीमा समेत मुस्कान सहितको सेवा भनिरहेका छौँ हामीले। त्यस कारणले मानिसमा हाँसो कहिले पनि हराउनु हुँदैन।
कार्यक्रमका सभापति लगायत सबै अतिथि महानुभावहरू, पत्रकार साथीहरू, उपस्थित सबै मित्रहरू, नेपालमा अचेल प्रतिस्पर्धामा उत्रिने एउटा क्रम चलेको छ र नेपाली जनताले त्यो प्रतिस्पर्धामा आफ्नो नाम कायम राख्न सफल भएका छन्। विभिन्न क्षेत्रमा हामी देखिरहेका छौँ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नेपालीहरूका नामहरू दर्ज हुँदै गइरहेका छन्। केही समय पहिले हामीले सुन्यौँ, वन्दना नेपालीले 126 घन्टा लगातार झन्डै 4 दिनसम्म नाचेर अलिकता पनि आराम नगरिकन विश्व रेकर्ड कायम गरिन् र त्यसपछि लन्डन गएर फेरि त्यसबारेमा जुरी बस्यो र जुरीले भर्खरै उहाँलाई सम्मान पत्र प्रदान गरेको छ। र अहिले अर्को नेपाली युवक दिनेश सुनारले एकपछि अर्को रेकर्डहरू कायम गरेका छन्। पहिलो विश्व रेकर्ड कायम गरे, दोस्रो विश्व रेकर्ड कायम गरे र आज मात्रै हाम्रो सामुमा 12 पटक 30 सेकेन्डमा ह्याट्रिक गरेर रेकर्ड कायम गरेका छन्। उनलाई हार्दिक बधाई छ, शुभकामना छ र आगामी दिनमा चाहिँ नयाँ नयाँ कीर्तिमान कायम गर्दै नेपालको शान र मान माथि उठाउने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। नेपालीहरू गीतमा पनि, सङ्गीतमा पनि, नृत्यमा पनि नेपालभित्र मात्र होइन, चीनमा गएर, छिमेकी देश भारतमा गएर विभिन्न विधाहरूमा उनीहरूले आफ्नो उत्कृष्टता देखाइरहेका छन्। एकजना नेपाली चेली मस्कोमा मिस मस्को इन्टरनेसनलमा निकै अगाडि बढेकी थिइन्। अर्की नेपालीकी चेली उनले चाइनामा मिस युनिभर्सको उपाधि हासिल गर्नका लागि निकै माथिसम्म पुग्ने जमर्को गरेकी थिइन्। अहिले पनि भारतमा दुईजना तीनजना नेपाली युवा र युवतीहरू गीतमा, सङ्गीतमा निकै राम्रो प्रदर्शन गरिरहेका छन्। यस्ता समाचारहरूले हाम्रो मनलाई प्रफुल्ल बनाउँछ। यस्ता समाचारहरूले हाम्रो शिर ठाडो पार्दछ, किनभने हामी सबैभन्दा पहिले नेपालीहरू, नेपालीहरूको मान बढेको देख्दाखेरि प्रत्येक नेपालीको शान बढेर आउँछ। त्यो मान र शान बढ्नका पछाडिको एउटा कारण के हो भने मेहनत, लगनशीलता, इमान्दारिता, आफ्नो मिसनप्रतिको प्रतिबद्धता। आफ्नो मिसन, जे मिसन हो, गाउने हो भने गाउने मिसन, नाच्ने हो भने नाच्ने मिसन, खेलकुद हो भने खेलकुदको मिसन, जुन मिसनमा लागि छ त्यो मिसनमा अगाडि बौद्धिकतामा, इन्टेलेक्चुअल कम्पिटिसनमा, अरू विभिन्न आविष्कारको क्षेत्रमा पनि नेपाली युवाहरूले नयाँ रेकर्ड कायम गर्न थालेका छन्। संसारका अरू देशमा बसेका नेपालीहरूले पनि त्यहाँ निर्वाह गरेको भूमिकाहरूलाई त्यो देशका मानिसहरूले प्रशंसा गर्ने